जय मसीह, सालोम। Emmanuel International Prayer Movement 2021 मा यो साँझको सङ्गतिमा जुम परिवारलाई र हाम्रो प्रार्थना केन्द्रका प्रार्थनाका योद्धाहरूलाई स्वागत भन्न चाहन्छु। यो समय दिनुहुने सञ्चालकज्यूलाई पनि धेरै धन्यवाद। आज सधैँ जस्तै परमेश्वरको पवित्र वचन लिएर म हजुरहरूको साथमा आएको छु। परमेश्वरको महिमा भएको होस्। परमेश्वरलाई पहिलो दर्जा दिन चाहन्छु। आज मैले हजुरहरूको बिचमा गाडधन भनेको के हो त, परमेश्वरको राज्य एउटा गाडधन हो भन्ने विषयमा एउटा छोटो शीर्षक लिएर आएको छु। प्रियहरू, यहाँले मत्ती 13:44लाई हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखिएको छ गाडधनको विषयमा। यसको रहस्यलाई म आज हजुरहरूको बिचमा राख्ने जमर्को गरेकी छु। यसमा यसरी लेखिएको छ, म हजुरहरूलाई पढेर सुनाउने छु। हजुरहरूले पनि आफ्नो पवित्र बाइबलमा ग्याजेटमा हेर्न सक्नुहुन्छ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएको सबै बेच्छ र त्यो खेत किन्छ। यसको वास्तविक रहस्य के छ त? गाडधनलाई मानिसहरूले कसरी चिन्दछन् त? परमेश्वरको राज्य एउटा स्वर्गको राज्य एउटा खेतमा गाडी राखेको गाडधन जस्तो छ। खेतभित्र नदेख्ने किसिमले गाडी राखेको गाडधन भनेको संसारमा लुकाइराखेको एउटा रहस्यको एउटा राज्य हो, रहस्यले भरिएको राज्य हो, जो कोहीले त्यो प्राप्त गर्न सक्दैन र त्यसलाई चिन्नको लागि आँखाहरू खुल्न पर्ने हुन्छ। जो एकजना मानिसले भेटाएपछि उसले त्यसलाई लुकाइराख्छ, केही समयको लागि उसले त्यसलाई लुकाइराख्छ अनि आफूसँग भएको सबै थोक बेच्छ, उसँग भएको सबै थोक बेच्छ। परमेश्वरको राज्यमा आफ्नो सबै नाम पनि बेच्छ, रीतिथिति पनि बेच्छ, संस्कार पनि बेच्छ, चालचलन पनि बेच्छ, खाने पिउने मोज मजा गर्ने बानी बेहोरा पुरानो स्वभाव सबै बेच्छ। त्यसपछि बल्ल त्यसले त्यो राज्य किन्छ। त्यसलाई चाहिँ गाडधन भनिन्छ। संसारमै छ तर संसारको होइन। धेरै मूल्यहरू चुकाएर मात्र स्वर्गको राज्य खेत किन्नु पर्ने हुन्छ। र बाबा आमा इष्ट मित्र रीतिथिति नाम बेहोराहरू आचरणहरू सबै बेच्नु पर्ने हुन्छ यो राज्यमा पस्नको निम्ति। सम्झौता गरी गरिकन हामी कहिले पनि परमेश्वरको राज्यभित्र पस्न सक्दैनौँ। यदि हामीले सम्झौता गर्छौँ भने त्यो असफल हुन्छ, असल व्यापारी हुन सक्दैन। स्वर्गको राज्य साँच्ची नै एउटा गाडधन हो। त्यो गाडधन प्राप्त गर्नको लागि आफूसँग भएको चिजहरू बेच्न सक्नुपर्छ। जसले बेच्न सक्दैन त्यसले प्राप्त गर्न सक्दैन। हालेलुया। आज दिउँसोको सङ्गतिमा मैले हजुरहरूलाई योभन्दा अगाडि एउटा सिकाउँदै थिएँ अलिकति, मत्ती 13:31देखि 35सम्म हामी हेर्दै थियौँ। स्वर्गको राज्य रायोको दाना जस्तो पनि छ, हैन? येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो। स्वर्गको राज्य रायोको दाना जस्तो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ, रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुँड लाउँछन्। स्वर्गको राज्य एउटा खेतमा लुकाइराखेको गाडधान मात्रै नभएर एउटा सानो रायोको दाना पनि हो भन्ने कुरा आज हामीले दिउँसो सिक्दै थियौँ। प्रियहरू, हाम्रो 3 बजेको सङ्गति पनि हामी जुममा सुरु गर्दैछौँ। दोस्रो पटक भयो आज। हामीले अबदेखि हामी जुममै गर्नेछौँ भनेर हामीले सूचना दिइसकेका छौँ। मैले हजुरलाई 3 बजेको सङ्गतिमा कतिजना हुनुहुन्थ्यो, हजुरहरूले सिक्नुभयो। जब हामीलाई किन विश्वासी भन्छन् प्रियहरू? हाम्रो नाम विश्वासी हो। हामीलाई संसारमा विश्वासीको रूपले चिनिन्छ। विश्वासी भनेको त्यो व्यक्ति हो जसले नदेखेको कुरामा विश्वास गर्छ, नदेखेको कुरालाई अस्तित्वमा ल्याउँछ अनि ल्याएर उपभोग पनि गर्छ, अनि त्यसलाई हामी विश्वासी भन्छौँ। जो कोहीलाई हामी विश्वासी भन्दैन। विश्वासी त्यस्तो व्यक्तिलाई भन्छ जसले नदेखेको कुराहरूलाई विश्वास गर्छ, नभएको कुरामा अनि अस्तित्वमा ल्याउँछ, नभएको कुरालाई प्रार्थनाद्वारा हे परमेश्वर तपाईँमा कुनै कुरा असम्भव छैन भनेर विश्वास गर्छ अनि प्रार्थना गर्छ अनि अस्तित्वमा ल्याउँछ अनि त्यसलाई उपभोग गर्छ, अनि त्यसको नाम चाहिँ विश्वासी भन्छ। त्यसलाई बल्ल विश्वासी भन्छ। तर संसारमा त्यस्तो हुँदैन। संसारमा जोसँग विश्वासै हुँदैन त्यसको नाम विश्वासी राखिदिन्छ, जोसँग मनै हुँदैन त्यसको नाम मनकुमारी राखिदिन्छ, जोसँग धनै हुँदैन त्यसको नाम धनबहादुर राखिदिन्छ। संसार र हामी फरक छौँ प्रियहरू। त्यस कारणले हामीले चाहिँ यहाँनिर एउटा रायोको दाना जस्तो विश्वासलाई, एउटा आँखाले मात्रै सर्र देख्न सक्ने सानो एउटा तोरीको बिया जत्रो एउटा विश्वासद्वारा नै हामी यहाँसम्म आएका हौँ। तपाईँ पनि, हामी पनि, जो कोही पनि। तर रायोको दानाको विश्वासमा चाहिँ यहाँनिर एउटा रहस्य, परमेश्वर प्रभु येशू ख्रीष्टले एउटा रहस्यको कुरा त्यहाँनिर लुकाएर के भन्नुभएको छ भन्दाखेरि, स्वर्गको राज्य रायोको दाना जस्तो हो, एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो दाना जस्तो, एउटा रायोको दाना जस्तो, एउटा बिउ जस्तो विश्वासलाई हामीले हाम्रो हृदयको बारीमा रोपेका छौँ। तपाईँले विचार गर्नुहोस्, प्रभु येशू ख्रीष्ट जहिले पनि आत्मामा बोल्नुहुन्थ्यो, चेलाहरूले शरीरबाट बुझ्थे। जब उनीहरूले पवित्र आत्मा पाए पेन्तिकोसको दिनमा, बल्ल उनीहरू आत्माको कुरा बुझ्न थाले र पहिला पहिला गुरुजीले भन्नुभएको त यो पो रहेछ भनेर उनीहरूलाई रहस्य आयो। यहाँनिर तपाईँले पढ्दै जानुभयो भने म तपाईँलाई 35तिर 32, 33 र 35सम्म पढ्छु। त्यो सबै बिउहरू सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ, रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुट लाउँछन्। उहाँले तिनीहरूलाई अर्को दृष्टान्तको विषयमा पनि भन्नुभएको छ, तर म आज त्यसको विषयमा भन्ने छैन। तर 35मा यसरी लेखिएको छ, अगमवक्ताहरूद्वारा यसरी भनिएको वचन पुरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइरहेका कुरा म जाहेर गर्दछु। हालेलुया। रहस्यहरू जाहेर गर्नुहुन्छ परमेश्वरले, प्रभु येशू ख्रीष्टले है। एउटा गहिरो गहिरो रहस्यहरू उहाँले प्रकटमा ल्याउनुहुन्छ। उत्पत्तिदेखिकै भनेछ यहाँनिर। अगमवक्ताहरूले यसरी भनेको वचन पुरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइरहेको कुरा म जाहेर गर्नेछु। यहाँनिर एउटा उत्पत्तिदेखि नै लुकाइरहेको एउटा कुराको रहस्य के छ त भन्दाखेरि, प्रभु येशू ख्रीष्टले आत्माबाट बोल्नुहुन्थ्यो र एउटा सानो रायोको दाना जत्रो विश्वास तपाईँ र मैले लिएर गयौँ अनि हाम्रो घरमा गएपछि हामीले हाम्रो हृदयमा रोप्यौँ, हाम्रो हृदयको बारीमा रोप्यौँ अनि त्यो बारीमा त्यो बढ्दै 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 गयो, सागपात जत्रो होइन रुख जत्रो भयो। मुटुबाट यता माथितिर गयो, दिमागसम्म गयो, दिमागभन्दा माथि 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 त्यो रुख के भयो त धेरै ठुलो आकाशलाई छुने भयो त्यो रुख। हेर्नुहोस् है, फेरि भन्दैछु मैले एकचोटि, तपाईँलाई परमेश्वरले एउटा सानो आगोको झिल्का सानो विश्वास दिनुभयो तपाईँको जीवनमा, कतैबाट भेटाउनु भयो, कसैले भनिदियो होला, कसैले मिडियाबाट भनिदियो होला, मैले पनि मिडियाबाट भेटाएको हो परमेश्वरलाई, अथवा कसैले कतै भेटायो होला, कसैको सुसमाचारले तपाईँलाई छोयो होला, अनि तपाईँले त्यो विश्वास लगाएर तपाईँको आफ्नो हृदयको बारीमा मुटुमा तपाईँले रोप्नुभयो। रोपेको त्यो विश्वास के भयो? बढ्दै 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 गयो अनि तपाईँको मुटुबाट माथि मस्तिष्कमा, मस्तिष्कबाट माथि निस्केर त्यो रुख भयो, धेरै ठुलो रुख भयो, आकाशसम्म छोयो भने त्यहाँनिर आकाशको चराचुरुङ्गीले पनि हाँगा बनाएर गोड गर्यो भने त्यो विश्वासी इन्टरनेसनल लेभलमा पुग्न सक्छ बल्ल। त्यो विश्वासीले स्वर्गदूतहरूले त्यसको विश्वासमा विश्वास थपेर त्यहाँनिर गोड बनाएर बसेको छ आकाशमा। तर जो मान्छेको विश्वास रायोको दानाको रायो को दाना जत्रो विश्वास मुटुमा रोपेको थियो, त्यो रायोको दाना नै लिएर स्वर्ग जान्छ तिनीहरू। मर्ने बेलासम्म त्यही दाना, रुख त कहिले उम्रेन, त्यस्तो पनि विश्वासी हुन्छ है। अब स्वर्ग पनि अब जान्छ कि जान्न, त्यहाँ पनि भन्न पर्ने हुन्छ। अनि दुई प्रकारको दृष्टान्तमा यहाँनिर दुई प्रकारको, एउटा खमिरको रोटी, एउटा चाहिँ रायोको दाना भनेको छ। म तपाईँलाई यो खमिरको विषयमा पछि शिक्षा दिनेछु। आज चाहिँ रायोको दाना र गाडधनको विषयमा मैले भन्दैछु। जब तपाईँको रायोको दाना जत्रो विश्वास तपाईँको हृदयको मुटुमा रोपेर तपाईँको विश्वासमा बढ्यो, रुखहरू पलाउँदै माथि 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 आकाशसम्म गयो त्यो विश्वास भने त्यहाँनिर चराचुरुङ्गीले, आकाशको चराचुरुङ्गी भनेको चाहिँ आत्माबाट चाहिँ स्वर्गदूतहरूले गोड लगाउने हो। त्यसकारण हामीले जब आत्मिक युद्ध गर्छौँ, येशू ख्रीष्टको नाउँमा म रिलिज गर्छु मिनिस्ट्रिङ स्पिरिटलाई, येशूको नाउँमा यो दुष्टलाई म धपाउँछु भनेर एउटा अभिषिक्त जनले भन्यो भने उनीहरूले त्यो स्वर्गदूतहरूले काम गर्न सुरु गर्छ। अनि हामीलाई त देखाइदिन्छ पनि, एउटा भिजनरी प्रोफेट भएको हुनाले मलाई त देखाइदिन्छ पनि, मैले काम गर्दैछु है भनेर देखाइदिन्छ पनि है। त्यो चाहिँ बल्ल त्यो विश्वास हो। तपाईँको विश्वासमा जति प्रभुले पहिला सुरुमा रायोको दानाभन्दा पनि सानो एउटा बिउ यहाँ हाल्दै थियो, त्यही बिउ छ अहिलेसम्म भने तपाईँ ढलमल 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 हुन्छ जिन्दगीमा। कहिले पनि तपाईँले माथिको ठुलो कुरो सोच्न सक्दैन अनि डिसिजन गर्ने पावर पनि हुँदैन। आज मैले हजुरलाई दिउँसो पढेको कुराहरू केही रिभिजन गर्दै थिएँ। आज म अर्को एउटा कुरा मेरो जीवनको एउटा सेवकाईको विषयमा म हजुरहरूलाई अलिकति भन्नुभन्दा अगाडि म तपाईँलाई प्रकाश 3:18 पढ्दैछु। जब म एउटा मिसनरी जीवनमा अभिषेक भएको थिएँ, मेरो श्रीमान र म हामीलाई चाहिँ पुलपिटबाट बाहिर फर्काएर एउटा अभिषिक्त जनहरूले आफूहरू माथि र पुलपिटमा बसेर, लो अब तिमीहरू मिसनरी हो, तिमीहरू यहाँबाट जानुपर्छ, जहाँ परमेश्वरले पठाउनु भयो त्यहाँ बस्ने हो, त्यहाँ सेवा गर्ने हो, फेरि त्यहाँबाट हिँड्ने हो, अनि यसरी तिमीहरूले प्रभुको मिसनलाई पुरा गर्नेछौ भनेर हामीले जब हामी अभिषेक भयौँ, हामी चाहिँ पछाडि फर्केर पुलपिटबाट यता बाहिर पछाडि फर्केर अभिषेक हुन्छ, ताकि हामी जहाँ पुग्छौँ कहाँ पुग्छौँ हाम्रो डेस्टिनी थाहा हुँदैन, हामी कहाँ पुग्नेवाला हो हामीलाई पनि थाहा हुँदैन। त्यसपछि हाम्रो जीवनमा चाहिँ हामीले मेरो छोरा इमानुएलको 1 महिनामा हामीले ब्याप्टाइज गऱ्यौँ, अनि मेरो विवाहलाई पनि शुद्ध गऱ्यौँ। अनि त्यसपछि एकै दिनमा परेको हुनाले हामीले एउटा भोज तयार गऱ्यौँ प्रियहरू। हाम्रो आफन्त इष्टमित्रदेखि हाम्रो मण्डली मेसिनरी साथीहरू सबै मिलेर हामीले एउटा घरमा मेरो इमानुएल गेस्ट हाउसमा ठुलो भोज गऱ्यौँ। अनि सबैलाई हामीले इन्भिटेसन गऱ्यौँ। अनि मेरो छोराको फर्स्ट फुड पनि अब फर्स्टचोटि 6 महिना भएको र पहिलो भात खुवाएको पनि उनीहरूलाई ल अब फर्स्टचोटि भात खुवाउँदै हो भनेर त अरूलाई बोलाउन सजिलो हुन्छ भनेर मैले सबैलाई बोलाएर पास्टर्सहरू, लिडर्सहरू अनि हाम्रो इष्टमित्र नातागोताहरू सबैलाई बोलाएर हामीले एउटा ठुलो पार्टी गरेका थियौँ मेरो घरमा। अनि जब हाम्रो भोलिपल्ट चाहिँ हाम्रो एउटा मिटिङ भयो हाम्रो मण्डलीमा, मैले सेवा गर्दै गरेको मण्डलीमा, अनि उहाँहरूले एउटा अफर गर्नुभयो मलाई कि तपाईँले चाहिँ नि सचिव हुनुपर्छ त्यो मण्डलीको भनेर भन्नुभयो। तर त्यो चाहिँ नि एउटा मेसिनरी मण्डली भएको भएर नेपालमा अरूहरूसँग तिनीहरू मिसिएर काम गर्दैनथे, उनीहरूको छुट्टै हुन्थ्यो हेड क्वार्टर उता विदेशबाट, मिजोरमबाट, अनि यतातिर हामी नेपालीहरूलाई चाहिँ छुट्टै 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 झुन्डा नेपालभरि नै थियो तिनीहरूको, अहिले स्टिल छ होला तिनीहरूको। तर एउटा सचिवको पोस्ट भनेको चाहिँ पास्टरभन्दा माथिको पोस्ट हो। सचिव भनेको उनीहरूको सबभन्दा ठुलो लेभलको पोस्टलाई चाहिँ पास्टरभन्दा माथिको पोस्ट गर्छ उनीहरूले। प्रचारक, हामी त प्रचारकमा मात्रै अभिषेक भएको थियौँ, हामी त भर्खर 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 नयाँ नयाँ नै थियौँ, त्यति पुरानो भइसकेको थिएन। तर किन उनीहरूले मलाई चाहिँ त्यो भन्यो मलाई थाहा छैन। तर मैले के भनेँ भन्दाखेरि म मात्रै सेवकाईमा थिएँ, एकदम लागि परेको थिएँ, भोलिन्टियर सेवकाई गर्थेँ म, कसैसँग पैसा लिएर मैले सेवकाई गरेन मेरो जीवनभर अहिलेसम्म। अनि मेरो श्रीमानले चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो।
मेरो बस भाडादेखि लिएर म मिसनरीमा, म ट्रिपमा जाँदासम्म जहाँ पुग्दा पनि उहाँले नै हो मलाई सपोर्ट गर्ने। उहाँले बिजनेस गर्नुहुन्थ्यो, मलाई सपोर्ट गर्नुहुन्थ्यो, किनभने उहाँ र म सँगसँगै हामी चाहिँ अभिषेक भएको थियौँ। म नपुगे पनि उहाँको पैसा चाहिँ मसँग पुगेको हुन्थ्यो। अनि हामी यसरी सेवकाई गर्थ्यौँ। अचानक मलाई चाहिँ सचिवमा अफर गर्नुभएपछि मैले के सोचेँ भन्दाखेरि म त सेवकाईमै छु, बरु मेरो हस्बेन्डलाई अलिकति एक्टिभ गराउनु पर्यो, खालि बिजनेस मात्रै भन्नुभयो उहाँले भनेर मैले आफ्नो हस्बेन्डलाई चाहिँ सचिवको लागि रिफर गर्दाखेरि हुन्छ भनेर उहाँहरूले चाहिँ हुन्छ भनेर प्रार्थना गर्न थाल्यौँ। जब हामी प्रार्थना गर्दै थियौँ, हामीसँग काम गर्ने एउटा स्टाफले हाम्रो कोठामा माथि गएर, मेरो नानीले, मेरो इमानुएल सानो थियो, दुध खान मलाई आत्तियो भनेर उसले चाहिँ तल लिएर आएर रहेछ है। त्यो कोठा चाहिँ खुल्ला छोडिदियो रहेछ मेरो बेडरुमलाई। अनि त्यहाँबाट त्यो मेरो स्टाफले चाहिँ उहाँ गएर त्यो मेरो भोजमा, पार्टीमा हाम्रो गुरुङहरू, थकालीहरू सबैले त्यो छोरालाई भनेर, मलाई भनेर, सुत्केरीलाई भनेर सुनहरू, त्यो गिफ्टहरू थुप्रो जम्मा भयो रहेछ। त्यो त हेर्दा नि हेरेन, लगाउँदा नि लगाउने त कुरै भएन, कस्तो थियो भनेर हेर्न पनि पाएन। पछि काउन्टिङ गर्दाखेरि त हाम्रो त्यो उपहार आएको सबै गर्दाखेरि लगभग 2-3.5 लाख जति त त्यो दिनमा चुइट भयो हाम्रो गेस्ट हाउसबाट है, हाम्रो बेडरुमबाट भएको रकम, पैसा, सुन पहिलाको। अब त्यो सुत्केरी मान्छेले सबै खोलेर राख्ने भयो, त्यही माथि बच्चालाई त झन् छुन नि त्यो उसले त सुँघ्न नि पाएन त्यो उसको उपहारहरू। अनि मैले सोधेँ मेरो परमेश्वरलाई, प्रभु म त सेवकाईमै छु, रात दिन सेवकाई नै गर्छु, फेरि मेरै जीवनमा किन यस्तो हुन्छ प्रभु भनेर मैले त्यति बेला सोधेँ, प्रार्थना गरेँ। अनि निराश पनि भएँ अलिअलि। मैले सोधेँ, सोद्धाखेरि उहाँले पछि थाहा पाउँछस्, अहिले रुन पर्दैन, केही भन्नु पर्दैन, पछि थाहा पाउँछस् भनेर स्पष्टै बोल्नुभयो मसित। अनि मैले आफूलाई पनि सम्हालेँ, मेरो फ्यामिलीलाई पनि सम्हालेँ। प्रभुले भन्नुभएछ पछि थाहा हुन्छ भनेछ, अब पिर नगर, जे भयो भइहाल्यो, सकियो। तर त्यो मेरो एउटा डायरी भेटाएको थिएँ मैले, अनि मेरो स्टाफको, अनि मैले पुलिसलाई फोन गरेर त्यो डायरी पनि दिएँ, ल खोजिदिनुहोस् है भनेको त 2 दिनपछि त पुलिसले फोन गर्छ र ल हामी त खोज्न सकेन, तर धेरै खर्च भयो, पेट्रोल सेट्रोल थकाली भात खुवाउनु पर्यो हामीलाई भन्छ के अरे, हलपक तिमीहरूलाई खुवाउनु। मैले के भने भन्दाखेरि बरु यहाँको डनहरूलाई दिएको भए 50% भेटाउँथ्यो, तपाईँहरूलाई दिएको घाटै पऱ्यो भनेर हँसाएँ है। पछि म फुर्सद भएपछि बोलाउँला भाइ, मलाई अहिले मुड खराब भएछ भनेर भने होइन। तर मसँग एउटा प्रश्न थियो प्रभुसँग, प्रभु मैले के बिगारेको थिएँ र? म त सिरप अभिषेक गरिदिएँ मेरो सट्टामा मेरो श्रीमानलाई अलिकति एक्टिभ होस् भनेर, त्यति त गरेँ मैले, यति धेरै नाश कसरी भयो मेरो जीवनमा भन्ने मैले सोचेको थिएँ। तर पछि अब समयअनुसार बिर्सिँदै गएँ त्यो कुराहरू होइन। उहाँ चाहिँ व्यापारमै बिजी हुनुभयो, एउटा मास्टर डिग्री पढ्ने मान्छे, उहाँ भाँडा पनि धुनुहुन्थ्यो, खाना पनि बनाउनुहुन्थ्यो मेरो सेवकाईको लागि। उहाँ कहिलेकाहीँ उहाँले तिमीहरूले मलाई स्पेसल कुक बनायो, मेरो डिग्रीको त कामै लागेन भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। तर मैले यस्तो भन्थेँ, हाम्रो बाबुबाजेहरू माथि मन्त्रीमा छैनन्, कताबाट जागिर खाने त नि, त्यही गर्नुहोस् अब भनेर भन्थेँ मैले होइन। तर हामीले चाहिँ सेवकाईलाई चाहिँ कहिले पनि छोडेनौँ प्रियहरू। परमेश्वरको राज्यको निम्ति श्रीमान श्रीमती सँगै भएर गऱ्यौँ। त्यस कारणले अस्ति तपाईँले सुन्दै हुनुहुन्थ्यो होला इमानुएलबाट, अनि मेरो अभिषेक मेरो फ्यामिलीमा कसरी सर्यो भन्दाखेरि तपाईँ अचम्म लाग्छ होला होइन, यस्तो नि हुन्छ र, एउटा प्रोफेटको, भिजनरी प्रोफेटको अभिषेक सर्न सक्छ र भन्दाखेरि त्यो बेलामा उहाँले अभिषेक गर्दाखेरि त्यो किनेको त्यो हामीलाई चाहिँ प्रभुले त्यो चिजहरूद्वारा हामीले किनेका रहेछौँ यो वरदानहरू भन्ने कुरा म आज तपाईँहरूलाई भन्न लागेको छु। प्रकाश 3:18 के भन्छ भने, धनी हुनलाई आगोले खारेको सुन, आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र, तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई मलम त्यो मबाट किन्ने सल्लाह दिन्छु भनेर प्रभुले भन्नुभयो। हो, मैले चाहिँ धेरै मेहनत गरेँ, सेवकाई गरेँ, उपवास गरेँ, धेरै मेहनत गरेँ। मलाई मेरो बर्थडे गिफ्ट पठाइदिँदाखेरि पनि मैले प्रभुले जुन पास्टरलाई देऊ भने मैले दिइदिएँ, मैले कहिले पनि मेरो लागि गरेन। जुन पास्टरलाई तिमीले भेटिदेऊ भनेर प्रभुले भन्नुहुन्थ्यो म पठाइदिन्थेँ, मेरो आफ्नो बर्थडेको गिफ्ट पनि मैले दिइदिन्थेँ। प्रभुले जहाँ जहाँ दे तैँले भन्नु म दिइहाल्थेँ। र त्यसरी मैले परमेश्वरको राज्यमा किन भनेको कुराहरू किनेको छु। मलाई कसैले रिस गर्छ, डाहा गर्छ, मलाई केही फरक पर्दैन, किनभने मैले प्रभुको आज्ञा मानेको छु र मैले मात्रै होइन, मेरो परिवारले पनि मान्नुभएको छ। र जतिखेर पनि मेरो सेवकाईमा मेरो श्रीमान पनि सँगसँगै हुनुभएकोले उहाँले चाहिँ थाहै नपाई, उपवासै नगरिकन पनि अचम्म अचम्मको वरदानहरू उहाँले प्राप्त गर्नुभयो। उहाँ मभन्दा धेरै नम्र हुनुहुन्छ, तपाईँले चिनिसक्नु भएको छ। मभन्दा उहाँ धेरै नम्र हुनुहुन्छ। म 20% नम्र छु भने उहाँ 80% नम्र हुनुहुन्छ है। त्यही हामी दुवैजना खेलाडी हौँ, तर पनि उहाँ एकदमै नम्र हुनुहुन्छ। अनि उहाँको स्वभाव चाहिँ अर्कै छ, फरक स्वभावको छ। र परमेश्वरले चाहिँ त्यस कारणले पनि मद्वारा मैले मेहनत गरेर पाएको अभिषेकलाई मेरो फ्यामिलीहरूद्वारा यसरी अभिषेक यसरी सर्यो भन्ने कुरामा तपाईँहरूले प्रश्न छ होला मनमा भन्दालाई उहाँले पनि किन्नु भएकै रहेछ भन्ने कुरा मैले आज बुझ्छु। बल्ल आएर हामी आजभोलि रियलाइज गर्न सक्छौँ कि त्यो बेलामा एउटा अभिषेक गर्ने बेलामा एउटा घरकै मान्छेले हामीसँग भएको के अरे सम्पत्तिहरू, प्रपर्टीहरू यसरी लिएर गयो, तर हामी रोइ कराई गरेनौँ, हामी कहिले पनि निराश पनि भएनौँ। प्रभुले दिनुभयो, प्रभुले लानुभयो, ठिक छ। त्यो विश्वास कहाँबाट आयो त भन्दाखेरि त्यो हाम्रो अभिषेकबाट आयो, हाम्रो अभिषेकबाट आयो। र यहाँनिर के लेखेको छ भन्दाखेरि जतिलाई म माया गर्छु तिनीहरूलाई म हप्काउँछु, ताडना दिन्छु, यसकारण उत्साहित हौ, पश्चाताप गर। जो मान्छे पश्चाताप गर्न सक्दैन, हरेक कुरामा सम्झौता गर्छ, त्यो मान्छे जीवनमा हरेक ठाउँमा फेल खान्छ, हरेक ठाउँमा फेल खान्छ। जीवनमा उतार चढाव त आउँछ मान्छेहरूको, तर पश्चाताप गर्न नसक्ने मान्छेहरू, सम्झौता गर्ने मान्छेहरूले चाहिँ ठोक्कर नखाए त चान्सै छैन प्रियहरू। र सम्झौता गर्नेहरूले आफू मात्र होइन, आफ्नो जेनेरेसनलाई पनि बदनाम ल्याउने कोसिस गर्छ। हामीले जान्ने कुरा त यही हो कि हामी मात्र बाँच्ने होइन, हाम्रो जेनेरेसनलाई हजार पुस्तालाई हामी ब्लेसिङ ल्याउने हो। हामीले ल्याउन सक्ने भनेको पृथ्वीमा यति मात्र हो। पृथ्वीमा हामीले ल्याउन सक्ने भनेको हजार पुस्तालाई ब्लेसिङ हो। हाम्रो बाउबाजेहरूले त 4 पुस्तालाई दिइसकेको छ तिनीहरूले, तर हामीले दिन सक्ने भनेको हजार पुस्तालाई हामीले ब्लेसिङ हो। र आज म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने त्यसभित्र पस्नेछु र त्यसभित्र भोजन खानेछु, त्यसले मसँग खानेछ। हालेलुया। म चाहिँ गुरुङ परिवारमा जन्मेको मान्छे हो, मेरो हस्बेन्ड चाहिँ थकाली हुनुहुन्छ। अनि अब तपाईँ आफै विचार गर्नुहोस्, गुरुङले पकाएको खानेकुरा मिठो हुन्छ कि थकालीले पकाएको खानेकुरा मिठो हुन्छ होला? तपाईँ आफै गेस गर्नुहोस् त। मैले खाना बनाएँ भने मेरो छोराछोरीले ए मम्मीले बनाइसकेको भनेर पहिल्यै उसले थाहा भइसक्थ्यो होइन। अनि म कतिपटक चाहिँ हाम्रो फ्यामिलीमा पनि हामीले यस्तो कुराहरू गर्थ्यौँ कि एक किसिमको ओहो म चाहिँ तिमीहरूले मलाई चाहिँ म यति धेरै पढेको मान्छेलाई, कहिलेकाहीँ त्यो पढे लेखेको मान्छेमा त्यो घमण्ड आउँछ के, म यति धेरै पढेको मान्छेलाई तिमीहरूले मलाई सेफ बनायो भनेर उहाँले भन्नु हुँदाखेरि मैले के भन्थेँ भन्दाखेरि यो वचन भन्थेँ कि हामीले हजुरको बनाएको मिठो मिठो खाछौँ, हामीसँग प्रभुले पनि त खानु भएको छ नि त, त्यही भएर हजुर ब्लेसिङ हुनुहुन्छ भनेर हामीले भन्थ्यौँ कि। हामीले घरमा हाम्रो श्रीमानलाई, मेरो श्रीमानलाई चाहिँ मैले यसरी उत्साह दिन्थेँ कि, किनभने यहाँनिर के लेखेर रहेछ भन्दाखेरि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु, त्यससँग खानेछु, त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ। है, तपाईँले पनि मिठो खाना बनाउने वरदान छ भने यदि तपाईँले आफ्नो फ्यामिलीलाई चाहिँ प्रोभाइड गर्नुभयो भने तपाईँको फ्यामिलीसँग प्रभुले पनि त खानुहुन्छ नि, होइन र? वचनमा भनेको कुरा त सत्य हो। त्यस कारणले अब हामी अन्तिममा मैले तपाईँलाई प्रकाशको पुस्तकको 21मा जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। हालेलुया। कान हुनेले मात्रै सुनोस् भनेको चाहिँ यो कान भनेको चाहिँ छालाको कान होइन है प्रियहरू, आत्मिक कान हुनेले मात्रै सुन्छ। आत्मिक कान हुनेसँग सुन्ने शक्ति र क्षमता हुन्छ, आत्मिक मन हुनेसँग समझ शक्ति हुन्छ र परमप्रभुको डरलाई लिने र दुष्टताबाट अलग रहने त्यो समझशक्ति हुने मान्छेले कहिले पनि सम्झौता गर्दैन र कुनै कुरामा पनि सम्झौता गर्दैन। र जसले संसारसँग मित्रता गर्छ त्यो त परमेश्वरसँग त दुरुस्तै शत्रुता भइहाल्छ भनेर वचनले पनि भन्दछ। त्यसकारण आज म तपाईँहरूलाई परमेश्वरको राज्य चाहिँ रहस्यले भरिएको गाडधन हो। यो गाडधन किन्नको लागि तपाईँले आफ्नो नाम पनि बेच्नु भएको छ, आफ्नो आचरण पनि बेच्नु भएको छ, आफ्नो आमा बाबा इष्टमित्र नाता गोतालाई पनि तपाईँले त्याग्नु भएको छ, होइन र? हो। त्यसैले हामी गाडधन राज्यमा प्रवेश गर्नको निम्ति हामीले केही मूल्यहरू चुकाउन पर्ने हुन्छ। प्रियहरू, अवश्य पनि तपाईँले मूल्यहरू चुकाउनु भएको छ, मैले पनि चुकाएको छु, त्यसै म राज्यभित्र पसेको छैन। हामीले पनि अवश्य केही न केही मूल्यहरू चुकाएका छौँ र तपाईँ पनि भर्खर भर्खर मात्र बुलावट हुनुभएको हो भने तपाईँले पनि मूल्य चुकाउनु पर्ने हुन्छ राज्यभित्र छिर्नको लागि। हालेलुया। आज मैले गाडधनको विषयमा, रायोको दानाको विषयमा हामीले आज परमेश्वरको रहस्य केही कुराहरू तपाईँको बिचमा राखेँ। आशा गर्छु यसमा तपाईँहरूले केही न केही आशिष लिनुभयो होला। अनि इन्टरनेटबाट हामीसँग धेरै वर्षदेखि हामीसँग जोडिँदै गर्नुभएका मेरा प्रियजनहरू, विश्वव्यापी रूपमा हजुरहरू हामीसँग जोडिँदै हुनुहुन्छ, हामीलाई धेरै वर्षदेखि हेर्दै हुनुहुन्छ। हाम्रो तपाईँहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। हामी पनि निरन्तर तपाईँहरूलाई प्रार्थना गर्दैछौँ। आउनुहोस्, हामी सँगसँगै विजयको यात्रामा हिँडौँ। धन्यवाद। आज हामी यो वचनको खण्डलाई यही राख्न चाहन्छु। जुम परिवारलाई पनि धेरै धन्यवाद। सञ्चालकज्यूलाई दिन चाहन्छु यो समय। जय मसीह, सालोम।
हालेलुया।